आदरणीय दर्शकहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ पुण्य गौतम, हामी सबैले चिनेको अभियन्ता पनि हुन्छ, राजनीतिक पनि गर्नुहुन्छ, समाजसेवी पनि हुन्छ। विभिन्न व्यक्तिहरूलाई उहाँले दुःखमा परेकाहरूलाई आफूले सकेको सहायता उहाँले निरन्तर रूपमा समाज रूपान्तरणको निम्ति गरिरहनु भएको छ। आज चाहिँ हामी ममताको विषयमा कुराकानी बातचित गर्नेछौँ। उहाँले लामो समयदेखि ममताको विषयमा आवाज बुलन्द उठाइरहनु भएको छ। ममतालाई न्याय दिनुपर्छ भन्ने उहाँको चाहिँ आवाज उहाँले कराइरहनु भएको छ, बोलिरहनु भएको छ। आज यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, हजुर स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
हजुरले यो विषयलाई, ममताको विषयलाई कसरी हेरिरहनु भएको छ?
होइन, यो अति संवेदनशील कुरा हो। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, केही मानिसहरू जसले ममता धरतीमा अझै जीवित छन् भनेर सस्तो लोकप्रियताको लागि हो या के को लागि हो, उनीहरूलाई त्यस्तो लागेर उनीहरूले त्यो कुरा भनेर हामीलाई अचानक अनावश्यक रूपमा आशावादी बनाइदिनु हो। अनावश्यक किनभने अमेरिकन प्रहरीले तथ्य र प्रमाणसहित सी is no more, अर्थात् उनी अहिले यो धरतीमा छैनन् भनेर डिक्लेयर गरिसकेको अवस्था थियो। तर थानकोट नकाटेका काठमाडौँ बसेर मिडियाबाजी गर्ने स्टन्टबाजले यस्ता खालका भ्रमपूर्ण सूचनाहरू फैलाइदिए। हामी भ्रमित भयौँ, अझ भ्रमित हुन हामीलाई मन लाग्यो। यस कारण कि अझै पनि 0.1% ममता तिमी धरतीमा जीवित छौ भने तिम्रो अपहरण भएको, शरीर बन्धक भएको अथवा तिमीलाई काहीँ गायब गरिएको वा स्वेच्छाले तिमी कतै लुकेर छिपेर लापत्ता भएकी हौ भने आइदेऊ ममता, हेर त तिम्रा ती सानी नानीको अवस्था भनेर हामी याचना गर्छौँ, पुकारा गर्छौँ। यी सबको बावजुद लगभग अमेरिकी कोर्टमा नरेशलाई बिल नदिएपछि त्यसको कारण प्रष्ट भइसकेको छ। उनी जमानतमा छुट्न चाहन्थे, बाहिरबाट केस लड्न चाहन्थे, तर केसले युटर्न लियो र अहिले सम्भवतः प्रहरीले American FBI, Federal Investigation Bureau of पुलिसले, अमेरिकन पुलिसले यस्तो सबुत प्रमाण प्राप्त गरिसकेको छ कि नरेशलाई छोड्नै मिल्दैन र त्यसको अभियुक्त भनेको, अपराधी भनेको नरेशै हो भनेर अमेरिकी प्रहरी लगभग निष्कर्षमा पुगेको कुरो सुनिन्छ र त्यहाँ अधिकार कर्मीहरूको पनि क्लेम त्यही छ। अब सीसीटिभी फुटेजहरू पनि देखिएको छ। 10वटा टुक्रा बनाएर प्लास्टिकमा अथवा बोरामा प्याक गरिएको, ग्यालेनका ग्यालेन पानीहरू खपत गरिएको र उनले आफ्नो निकटवर्ती मान्छेलाई पनि केही सूचनाहरू चुहाएको नरेशले भन्ने कुरा आएको छ। बिचरा ममता कस्तो अवस्था भयो होला, एउटा नेपाली चेलीलाई भारतमा टुक्रा टुक्रा गरेर हत्या गरेर फ्रिजमा राखिएको अवस्था थियो। त्यो दुर्दान्त हत्याकाण्डलाई बिर्साउने अमेरिकन आर्मीको तर्फबाट अफगान मिसनमा खटिएका क्रूर स्वभावका नरेश, जसलाई किन्चित पश्चाताप छैन, अपराधबोध छैन र उनले एक ढङ्गले अदालतमा इन्कारी बयान उनको वकिल मार्फत दिए पनि यो कुरालाई विश्वास गरिरहेको छैन, अपराधी नै हो भनेर शङ्का गरिरहेको छ। किनभने अपराधीको कुनै भाषा हुँदैन, वेश हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। अपराधी कसैको नातेदार, श्रीमान श्रीमती पनि हुन सक्दैन। कडाभन्दा कडा यसलाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा सायद अमेरिकी कोर्ट पुग्यो। आकाश पाताल धुई पताल अब को को छिपेका छन्, लुकेका छन्, यसमा मतियार को हुन्, गाडीलाई कसरी सिफ्ट गरियो, के गरियो भन्ने कुराको मसिनो सूचना अमेरिकन प्रहरीले जासुस मार्फत प्राप्त गरिसकेको छ। उसले अलरेडी 5,500 डलरको इनाम त ममताको सुराग दिनेको नाममा राखेकै थियो। नाडिया ऐन बिचमा रहस्यमय तरिकाले गोफन्डमीमा प्रशस्त पैसा उठ्यो, त्यो पैसा कहाँ गयो? त्यति मात्रै होइन, अर्को एक घिमिरे केटी पनि आइन्। अनि अब यो नरेश पनि रङ्ग बिरङ्गका कुरा गर्ने, खैरेनीहरूसँग आफ्नो सम्बन्धलाई लिएर एक्साइटेड हुने यस्ता कुराहरू आए। खैर, यो घटनाले लगभग एउटा खालको विडम्बनापूर्ण मोड लिएको छ र दुःखका साथ हामी बाध्य भएका छौँ। अलबिदा अलबिदा ममता, अलबिदा, तिमीलाई हार्दिक श्रद्धाञ्जली छ, रेस्ट इन पिस, भगवान्ले तिमीलाई वैकुण्ठमा बास दिउन् भन्न हामी बाध्य भयौँ र शोक सन्तप्त परिवारप्रति संवेदना पनि हामीले चढायौँ।
विशेष गरेर यो जो 10वटा पोका चाहिँ भनिएको छ, त्यो 10वटा पोकामा चाहिँ सम्भवतः के थियो सर? सम्भावना के छ?
होइन, अब
कि कतिले चाहिँ अब ममताको चाहिँ लासलाई टुक्रा टुक्रा बनाएर त्यही प्लास्टिकमा हाल्यो भनेर धेरैले चाहिँ अन्दाज गरेका छन्, त्यही नै हो भनेका छन् कतिले। भने प्रहरीले फेरि यो प्रष्ट चाहिँ बताउन सकिरहेको छैन प्रहरी।
होइन, इन्भेस्टिगेसन त चलिरहेको छ।
अब सम्भवतः कुनै न कुनै हिसाबमा अपराधीले आफ्नो अपराध कबुल गर्नुपर्छ भन्ने कुरा पनि छ। नियतिले त्यो बाध्य बनाइदिन्छ। तपाईँलाई यति कुरा भनौँ कि प्रष्ट रूपमा त्यो अब एकदम मलाई आङ सिरिङ्ग हुन्छ, भन्न पनि एकदम गाह्रो हुन्छ। हेर्नुहोस् त, खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो बिचरा उनलाई टुक्रा टुक्रा पारिएको थियो भनेर मैले कसरी कल्पना गरौँ? I can't imagine.
भन्न पनि गाह्रो छ।
भन्नै गाह्रो छ, कति अप्ठ्यारो स्थिति छ। मान्छे आफ्नो घरमा पालेको कुकुरलाई चोट लाग्दा भावुक हुन्छन्। मान्छेले झुक्किएर फट्याङ्ग्रो कुल्चिँदा उसलाई रातभरि निन्द्रा लाग्दैन। मानवीय स्वभाव त दया, माया, करुणा, प्रेम, भातृत्व, विश्वासमा आधारित छ नि। घृणा, हिंसा, लुटपाट, मारकाट भन्ने हाम्रो समाजको प्रवृत्ति नै होइन। तर नरेशले नेपाली रेपुटेसनलाई संसारभरि खराब गरिदिए। नेपालीहरू शान्तिप्रेमी हुन्छन्, बुद्धवादी हुन्छन्, सहिष्णु हुन्छन्, अहिंसक हुन्छन्, भलाद्मी हुन्छन्, शान्त हुन्छन्, क्षमाशील हुन्छन् भन्ने जुन ग्लोबल रेपुटेसन थियो त्यसलाई यिनले एकै निमेषमा माटोमा मिलाइदिए। र नरेशले अहिले पनि आफूलाई पानीमाथिको होबानु साबित गर्न आफ्नो वकिल मार्फत खोजिरहेका छन्। तर तपाईँलाई एउटा कुरो भन्छु, सत्य डग्दैन, झुट्टो टिक्दैन। सत्य कुरो त सामुन्ने आउँदैछ, आयो पनि। लगभग अब मलाई लाग्छ नरेशले आफ्नो अपराध त कबुल गरेका छैनन्, किनभने उनको संवेदनाको छाला गैँडाको भन्दा ज्याद्रो रहेछ। उनी पग्लिएका छैनन्, झुट कुरालाई आड लिएका छन्। अमेरिकी कोर्टमा पनि उनी गुमराहमा राख्न चाहन्छन्, भ्रम छरिरहेका छन्। तर हमेसा यो चल्दैन, किनभने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालको उनको कठोर स्वभाव छ, दिल चित्त छ। र सिरियल बिकिनी किलरको नाममा संसारमा कुख्याति कमाएको चार्ल्स शोभराजलाई उनको यो हिंसात्मक प्रवृत्तिले बिर्साउँछ भनेर मान्छेले भनिरहेका छन्। त्यसो त नरेशलाई हामीले देखेको पनि होइन, भेटेको पनि होइन। उनलाई जान्ने, बुझ्ने, देख्नेहरू उनको टिकटकमा जुन रूप थियो त्योभन्दा ठिक विपरीत थिए। हुन त देख्दा पनि उनी कठोरै देखिन्थे। र उनले वास्तवमा भन्ने हो भने सच्ची मैनालीजीलाई पनि ढाँटे, अरूलाई पनि ढाँटे। उनी एकदम ओभर कन्फिडेन्टमा देखिन्थे। ढोका ढकढकाउन पुगेको अमेरिकी प्रहरी कम्युनिटीले खबर गर्यो, नेपाली कम्युनिटी। उनले खै मलाई त थाहा छैन, पहिला पनि यसै गरी हराइरहन्थिन् भनेर रुखो जवाफ दिए। र पवित्र भागीरथी गङ्गा जस्तै इमान्दार, चरित्रवान, प्रतिभावान नेपाली चेली जसले अमेरिकी नागरिकता लिन पनि इन्कार गरिरहेकी थिइन् र आफ्नो पतिलाई परमेश्वर ठान्ने, सन्तानलाई सर्वस्व ठान्ने, फुल जस्तै कलिली सन्तानको निम्ति, आफ्नो फ्यामिलीको निम्ति समर्पित भएकी, बाँचेर केही गर्न चाहने ममता काफले बेपत्ता भएकोमा उनलाई कुनै दुःख पनि थिएन, टेन्सन पनि थिएन, धपेडी पनि थिएन, मानव केही नभएको जस्तो होस्, त्यस्तो अवस्थामा उनी ज्याद्रो भएर बसिरहेका थिए। के र एकछिनको लागि मान्नुहोस् यसमा नरेशको कुनै हात थिएन, भवितव्य पर्यो अथवा केही भयो। त्यसो भए नरेश किन संवेदनशील भएनन्, किन भावुक भएनन्, किन शोकमग्न भएनन्? पत्नी हराएको बेला उनी केही नभए जसरी किन बसे? दाल में कुछ काला है, शङ्काको सुई त्यहीँ घुमेको हो।
विशेष गरेर चाहिँ उनलाई नै मान्छेले टार्गेट गरिरहेका छन्, उनी नै हुन् भनी पनि भनिरहेका छन्। त्यो प्रहरीसँग त्यो संवादको एउटा भिडियो बाहिर आएको छ, अनि त्यो इङ्ग्लिसमा छ। इङ्ग्लिसमा उनले चाहिँ अब चाहिँ मलाई चाहिँ प्रहरीले जबरजस्ती प्रकारले चाहिँ यो चाहिँ समातियो, वारेन्ट जारी गर्यो र मलाई चाहिँ यसरी चाहिँ गर्यो भनेर उनले चाहिँ यो सुनवाई पनि गर्नको लागि उनले दुईपल्ट सुनवाई गर्नको लागि अदालतमा गरेका पनि छन्। त्यो सुनवाई पनि भइरहेछ, हियरिङ भइरहेछ। यो भिडियोले फेरि उनको त्यो जुन प्रकार जबरजस्ती प्रकारले गर्यो भन्ने प्रकारलाई चाहिँ यो भिडियोले चाहिँ के सन्देश दियो सर?
होइन, तपाईँलाई एउटा कुरा भन्छु, क्रिमिनल माइन्डेड मान्छेको क्यारेक्टर एउटै हुन्छ ग्लोबली, कि उनीहरू कठोर स्वभावका मान्छेहरू हत्तपत्त आफ्नो अपराध कबुल गर्दैनन्, अन्तिम अवस्थामा पनि गर्दैनन् कतिले त। तर तथ्य र प्रमाणले के भन्छ? के अमेरिकी प्रहरीलाई रहर थियो नरेशलाई नै दोषी साबित गर्ने? तथ्य र प्रमाणले के देखाउँछ? एभिडेन्सहरू कसरी कलेक्सन भएका छन्? अमेरिकी पुलिसले कहिले पनि जोर जबरजस्ती गर्दैन हो। पोलिटिकल केसेसहरूमा जस्तो ग्वान्टेनामोको खाडीमा भएका यातनाका कुराहरू बेला बेलामा आउँछ। अमेरिकी प्रहरी भनेको पनि देवदूत सरह छैन, भेरी स्मार्ट चाहिँ छ, धेरै राम्रो छ। उसले इन्भेस्टिगेसन गर्दा दुधको दुध पानीको पानी छुट्याउनको लागि काबिलियत हासिल गरेको डेफिनेटली हो। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने इन्भेस्टिगेसनको मामिलामा नो मर्सी एट अल, अर्थात् जिरो टोलरेन्सी हुनुपर्छ। केमा? Crime and corruption.
Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिमा अवश्य पनि राज्य र प्रहरी पुग्छ। अब नेटिभ अमेरिकन पनि होइन, न नरेश न ममता। ममताले त त्यहाँको ग्रिन कार्ड पनि सम्भवतः सिटिजनसिप पनि लिएकी थिएनन्।
लिएनन्। हजुर।
त्यस कारणले गर्दाखेरि अमेरिकन प्रहरीलाई कुनै प्रेजुडियस राख्न के मतलब, कुनै बायसनेस राख्न के मतलब? त्यही भएर मैले तपाईँलाई भनेको यो कुरोमा अनावश्यक अफवाह र वितण्डा मचाउने काम खबरदार नगरियोस्।
अब ममताको चाहिँ यो त्यो लास पनि भेट्नलाई मुस्किल मुस्किल परेको छ त्यहाँको प्रहरीलाई होइन। अब 10वटा पोका बनाएर कहाँ लगे, कुन ठाउँमा डस्टबिन त हाले, तर अब त्यो चाहिँ कहाँ पुग्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ धेरैले प्रश्न गरिरहेको छन्। प्रहरीले चाहिँ त्यो ठाउँमा जहाँ फ्यालेको छ त्यहाँ खोज्न जाने हो कि कहाँ पुग्ने हो कि सिसी क्यामेरा हेर्ने हो कि, विभिन्न एङ्गलबाट चाहिँ मानिसहरूले सुझाव पनि दिइरहेका छन्। अब सिसी क्यामेराका फुटेजहरू पनि दिइसकेका होलान्। कसरी त्यो चाहिँ प्लास्टिकभित्र के थियो भनेर चाहिँ पत्ता लगाउने केही छ सर उपायहरू त्यस्ता?
होइन, अब त्यहाँ वेल इक्विप्ड अमेरिकन प्रहरीले केही न केही उपाय लगाउला। संसारको सबभन्दा बढी उपकरणले सुसज्जित भएको अमेरिकन प्रहरीको काबिलियतनामामा, कम्पिटेन्सीमा मलाई विश्वास छ। अवश्य पनि त्यहाँ अब थप प्रमाणहरू होलान्। हाम्रो जस्तो हचुवामा थर्ड डिग्री दिएर हामी कहाँ त तपाईँको अहिले त्यस्तो अवस्था छैन। अब रेडिकल चेन्ज भइसकेको छ। यहाँ नेपाल प्रहरीले पनि निकै स्मार्ट तरिकाले अनुसन्धान गरिरहेको अवस्था छ भने त्यो त अमेरिका हो, त्यहाँ ह्युमन राइट्सलाई ख्याल गरिन्छ, हरेक कुरोको तथ्य र प्रमाण खोजिने हुनाले मलाई जहाँसम्म लाग्छ यसमा अरू कुरा भन्दा पनि महत्त्वपूर्ण चाहिँ के हुन्छ भने ममताको केसको सन्दर्भमा सबभन्दा ठुलो कुरो भनेको घटना प्रकृतिको विवरण हो। याद गर्नुहोला, मैले फेरि पनि जोड दिन चाहन्छु, घटना कसरी घट्यो, किन मिस्टेरियस बनाइयो, किन रहस्यमय बनाइयो, घटनालाई कसरी ट्विस्ट गरियो, वकिलहरू मार्फत उनले कसरी केस लडिरहेका छन्, कोर्टमा कसरी बहस भइरहेको छ, त्यहाँ मिडियाको ट्रायल एन्ड एररको कुनै अप्सन नै छैन। किन म तपाईँलाई भन्छु, CNN, BBC, Fox News, ABC सबैले कभरेज दिएको छ, संसारका प्रतिष्ठित वकिलहरूले बहस गरिरहेका छन्। तर नेपालको विडम्बना र दुःख के भने विश्लेषणको नाउँमा चार लाइन बोल्न नजान्ने अनि चारखाल अड्डातिर कुन चाहिँ एउटाको 1000 रुपियाँवाला केस आउँछ र कागज लेखौँला भनेर प्रतीक्षा गर्ने दुई पैसे वकिलहरू ममताको वकिल भनेर मिडियामा आइरहेका छन् र दुनियाँमा लज्जाको विषय बनाइरहेका छन्। ह्यासट्यागले त दुनियाँभरि भिडियो पुऱ्याइरहेको हुन्छ, अलिकति लज्जा त गर्नु पर्यो नि। ममताको एडभोकेसी गर्ने मान्छे जो भारत पुगेको छैन होला, त्यसले चाहिँ अमेरिका गएर मानौ ऊ त वकालतनामा चढाएर त्यहाँबाट बहस गरेर आएको जस्तो पो फुर्तीफार्ती गरिरहेको छ। अब अर्को थरी रुँदै ग्वा ग्वा कुनै फ्याङ्ग्री आउँछ र म त ममताको आफ्नै दिदी भनेर इन्टरभ्यू दिन्छु। यस्तो अवस्था छ। जग नहर्साउनु साथीहरू, र भ्युजको नाममा जथाभावी कन्टेन्ट उठाउने कोसिस पनि नगर्नुहोस्, म यही भन्छु।
अब ममताको विषयमा धेरै कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ, ममताको धेरै कुरा पनि आइसकेका छन्। अब ममताको यो केसबाट चाहिँ हाम्रो समुदायले विशेष गरेर नेपालीहरूले सिक्नुपर्ने चाहिँ पाठ के रहेछ?
धेरै कुरा सिक्नुपर्छ। जस्तो मैले तपाईँलाई भनिहालौँ, पहिला आफू सेक्योर हुनु पर्यो। जिउ रहेन घिउ खाइन्छ। आफूलाई कसरी सेक्योर राख्ने, सन्की मान्छेहरूबाट कसरी बच्ने, कसरी जस्तो कुनै सम्बन्ध उनीहरूलाई बोझ भएको थियो भने ममताले पनि त्यो सम्बन्धको विषयमा रिभ्यू गरे भए हुन्थ्यो कि। म त नरेशलाई भन्छु, तपाईँलाई ममता मन परेन पछि धर्मपत्नीको रूपमा स्वीकार गर्नु, मारिहाल्नु सट्टा त डिभोर्स दिएको भए हुन्थ्यो, छुट्टाबिन्दी गरेको हुन्थ्यो, होइन?
दिवस
तर ती सबै उपाय नगरेर मार्ने हिंसात्मक क्रूरता यदि अप्नाएको हो भने अब सम्पूर्ण रूपमा अदालतले प्रमाण र तथ्यसहित प्रमाणित नगरेको हुनाले नरेशले नै हत्या गरे भनेर भन्ने सम्पूर्ण प्रामाणिक आधार त भएन। तर एउटा कुरा प्रश्न छ कि यो घटनाबाट नेपाली चेलीहरू, नेपालीहरू यहाँ मात्रै होइन दुनियाँभरि असुरक्षित रहे। कहिले मुना पाण्डेको केस आएको छ, कहिले के आएको छ, कहिले के आएको छ। त्यस कारणले गर्दाखेरि फेरि कुनै विदेशीले मारेको घटना होइन, नेपालीले नेपालीलाई विदेशी भूमिमा मारेको अथवा हिंसा गरेको अवस्थालाई बडो गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। बुढीबरी भन्ने होइन, काल पल्क्यो भन्ने विषय भएको हुनाले prevention is better than cure, अर्थात् कुनै पनि घटना घट्नुभन्दा सावधानी अप्नाउनु धेरै राम्रो हो। रोग लाग्नुभन्दा पहिल्यै सावधानी अप्नाउनु राम्रो हो भनिन्छ। त्यसकारण we have to be very careful.
हामी सावधान र सजग हुनुपर्छ। कुनै सन्की विवादास्पद मान्छेको छेउछाउ पर्नु हुँदैन र त्यस्तो शङ्कास्पद घटना घट्ने अवस्था आयो भने प्रहरीलाई जानकारी गराउनुपर्छ।
विशेष गरेर यो घटनाबाट हामीले पाठ सिक्दै थियौँ। अहिले भर्खरै तराईमा चाहिँ के भने विदेशबाट आएको श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई गोली हानेर भर्खरै चाहिँ हिजोतिर होला चाहिँ श्रीमतीलाई गोली हानेर मारेका छन्।
ल हेर्नु त कस्तो आपराधिक चिन्तन, त्यो जल्लाद, त्यो नरपिचास कसरी आफ्नो पत्नीको हत्या गर्न सक्यो। अरू कुरा छोड्नु न, हिजो नेपाल आमालाई जथाभावी गाली गरेर नेपाल टुक्राउनु पर्छ भन्ने एउटा सांसदको हविगत त तपाईँले हेर्नुभयो।
हो,
आफ्ना विद्वान भन्ने हिन्दी फिल्मको कुनै जोकर वा भिलेनभन्दा त कम देखिँदैन। त्यो मान्छेले आफ्नो पत्नीलाई कति पीडा दिएको रहेछ, कसरी कुटपिट गरेको रहेछ, कसरी हिंसा थुपरेको रहेछ। ए एकदम मिठो बोलेर जनताको मन जितेको, अझ रवि लामिछानेले पनि कुनै समयमा प्रशंसा गरेको त्यो सांसद आज आफ्नो पत्नीलाई क्रूर यातना दिएको भनेर उनले आफै बोलिरहेकी छिन् मिडियामा। डिभोर्सको लागि उनले विभिन्न खालको सामदाम दण्डभेद नीति अप्नाइरहेको, पेलपाल झेलझाल ठेलठाल गरिरहेको भन्ने कुरा आइरहेको छ।
फाइल गरेका छिन्।
त्यस कारणले गर्दाखेरि मान्छेका यी दुईटा रूपहरूबाट हमेसा सावधान हुनुपर्छ र मान्छे सन्तुलित, सत्यवादी, निष्पक्ष हुनुपर्छ। या असत्यको दुईटा तिनवटा रूपहरू, डबल स्ट्यान्डर्ड, ट्रिपल स्ट्यान्डर्ड छ नि त मान्छेको।
दुईटा रूप भने कस्तो?
मनमा एउटा कुरा छ, बाहिर एउटा बोल्छ, व्यवहार अर्को गर्छ, होइन?
देखावटी बढी।
त्यसलाई मैले अलिकति अझ सिन्थेसाइज गरेर के भन्छु भने, मनले नवउदारवादी, व्यवहारले पुँजीवादी, वचनले समाजवादीहरू प्रशस्त छन् यहाँ। मन वचन कर्मकै बिचमा यस्तो खालको बेमिलाप छ।
हजुर।
त्यसैले मैले भन्न खोजेको, बिचरा ममता जुन हालतमा पुर्याइन्, आज जुन अवस्था उनको बन्यो, यसले हामीलाई दुःख लागेको छ।
विशेष गरेर अब यता अस्ट्रेलियामा पनि, भारतमा पनि टुक्रा टुक्रा बनाएर फ्रिजमा हालेको, नेपालमा पनि भर्खरै चाहिँ श्रीमतीलाई मारेको, अमेरिकामा पनि ममता, त्यसपछि मुना जस्ता नेपाली चेलीहरू वा चाहिँ नेपाली महिलाहरू चाहिँ सुरक्षित छैनन्। श्रीमानद्वारा नै उनीहरू जतिखेर पनि पीडामा पर्न सक्छन्, जतिखेर पनि उनीहरूको हत्या हुन सक्छ भन्ने यी घटनाले प्रश्न पारेको हो सर। सचेत हुनुपर्ने हो।
होइन, यो दुनियाँभरि नि जबसम्म हामी बुद्ध पथमा हिँड्दैनौँ नि, बुद्ध मार्ग शान्तिको अन्तिम र स्वीकार्य मार्ग हो। सबै धर्म परम्परामा हिंसा छ कहीँ न कहीँ। बुद्ध मात्रै यस्तो व्यक्ति हो जसले तपाईँभित्रको राक्षसलाई समाप्त पार्नुपर्छ, बाह्य हिंसा प्रयोग गर्नु हुँदैन भन्नुहुन्छ। क्षमाशीलता, करुणा, दया, माया। यो टोल्स्टोयको एउटा प्रसङ्ग म तपाईँलाई भन्न चाहन्छु।
हस्,
टोल्स्टोय अन्तिममा बुद्ध मार्गी बने। टोल्स्टोय ठुला जमिनदार थिए, ठुलो घरानाका थिए। जवानीमा उनले गर्नु नगर्नु कुकर्म पाप जम्मै गरे। उनी एउटा सिलसिलामा हस्पिटलाइज भएका थिए। त्यहाँ उनले एउटा बौद्ध भिक्षु भेटेछन्। याद गर्नुहोला, रुस त विशाल थियो। रुसको त्यो सिमानामा, अलिकति मैले तपाईँलाई भनिहालेँ, सिमानामा चाइना पनि जोडिएको छ र चाइनिज मूलको कुनै भिक्षु रसिया आएको रहेछ र ऊ पनि घाइते भएर भर्ना भएर रहेछन्। अनि उनलाई सोधेछन्, सोद्धाखेरि उनले के भनेछन् भने, म अलिकति रुपियाँ पैसा लिएर बसिरहेको थिएँ, आफ्नो धन थियो मसँग, अनि त्यो धन प्राप्त गर्नको लागि कुनै लुटेराले, अपराधीले ममाथि अट्याक गरे। अट्याक गरिसकेपछि मैले उसलाई भने, तपाईँ किन तकलिफ उठाउनुहुन्छ, तपाईँलाई जे चाहिन्छ मसँग भएको सबै लैजानुहोस् भनेर उनले फतखुत्तै दिएछन्। र त्यसपछि त्यो मान्छे उनको शिष्य बनेछ र हृदय परिवर्तन भएपछि उसले चोरी चकारी, हिंसा, डकैती सबै छोड्यो र ऊ पनि एक खालको बुद्धको शिष्य बन्यो। यो घटना उनले सुनाएपछि लियो टोल्स्टोयको अहिलेसम्मको जुन इम्प्रेसन छ, जुन खालको उनको सोच छ, त्यो स्वाट्टै चेन्ज भएर अन्ततोगत्वा उनी पनि बुद्धम शरणम गच्छामि भएछन्। र यसरी मैले भन्न खोजेको कुरा के हो भने, हृदय परिवर्तन गर्ने, हृदयभित्रको राक्षसलाई सिद्धाउने, तर भौतिक रूपमा अट्याक नगर्ने हो। यो खालको माया, प्रेम, करुणा, विश्वास जबसम्म संसारमा हुँदैन नि, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले मै खाऊ मै आऊ सुख सहेर सबै मै गरौँ भन्ने, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति लिने, पेलपाल जेलजाल ठेलठाल गर्ने, बाहिर पुरा नारीप्रति करुणाशील देखिने, भित्रभित्रै राक्षसी नङ्ग्रा दारा खियाउने यो प्रवृत्ति जबसम्म अन्त्य हुँदैन तबसम्म पृथ्वीमा सुख शान्ति हुँदैन। यो फाइनली लाओत्सेले पनि यही भन्नुभएको छ, बुद्धले पनि यही भन्नुभएको छ, कन्फ्युसियसको यही मत छ, सुकरातको यही मत छ, प्लेटो यही भन्छन्। तर तपाईँलाई एउटा कुरा भन्छु, देवाधिदेव महादेवले पनि शत्रुहरू संहार गर्नुभएको छ, यो कुरा ख्याल गर्नुहोस्। सुदर्शन चक्र प्रयोग गरेर भगवान विष्णुले पनि शत्रुको शिर छेदन गर्नुभएको छ। राम र कृष्ण त युद्धमै लड्नु भएको छ र एक थोपो रगत नबगाइकन, कसैलाई हिंसा नगरिकन मानवको सेवा गर्ने भगवान बुद्ध धन्य हुनुहुन्छ। उहाँप्रति कोटी कोटी नमन छ। र बुद्धको पञ्चशीलता र अष्टम सम्यक मार्गमा जबसम्म जाँदैनौँ, जबसम्म हामी क्रूरता र हिंसाबाट मुक्त हुँदैनौँ, जबसम्म काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुँदैनौँ, जबसम्म यो पृथ्वीमा मान्छेको मात्रै पृथ्वी होइन, चराचर जगतको पनि पृथ्वी हो भन्ने फाइनल भर्डिक्टमा हामी पुग्दैनौँ, अन्तिम निष्कर्षमा पुग्दैनौँ, तबसम्म पुँजीवादको बाई प्रडक्ट रूपमा हत्या, हिंसा, क्रूरता, ब्लडसेड, दमन, आतङ्क, सामन्तवाद यो चलिरहन्छ। यसलाई उच्छेद गर्नुपर्छ।
अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा तपाईँको च्यानल मार्फत आउँदै गरेको दसैँको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
हस्, धन्यवाद।